नेतृत्व आजका दिनमा विशेष शान्ति सम्झौतालाई सम्झने हो भने, 12 बुँदे समझदारीलाई सम्झने हो भने नेपाली कांग्रेस एमालेकै काँधमा छ र माओवादीको नेतृत्व अहिले त्यसलाई विद्रोही माओवादी नेतृत्व गर्ने पार्टी त माओवादी पार्टी छँदैछ। जनार्दन चाहिँ उहाँ त्यो पार्टीको नेतै हुँदै हुनुहुन्छ। अब यी त्यसबेलाको शान्ति प्रक्रियाका मेन पार्टीहरूका नेताहरूको बिचको परस्परको विश्वास चाहिँ कुन स्तरमा छ भनेर मलाई भन्नुहुन्छ भने यो चाहिँ विश्वासको सङ्कट छ। एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ, सहयोग गर्ने होइन, एकले अर्कालाई प्रयोग गर्ने स्तरमा छ। जब यो प्रयोग गर्ने अनि त्यसलाई चाहिँ अनिखेरि ठोक्ने खालको जुन हुन्छ नि, जुन मैले शब्द प्रयोग गरेको छु, यसलाई समाधान गर्न सक्नु भएन भने अहिले पनि म भन्छु दुवैजना पार्टीका नेताहरू दुवैजना एकदम शान्ति प्रक्रियामा इन्भल्भ। त्यसैलाई सरकारी वार्ता टोलीको संयोजक म थिएँ, सदस्यमा प्रदीपजी र रमेश लेखकजी हुनुहुन्थ्यो। विशेष शान्ति सम्झौता नेपालको राजनीतिक विकासको, आजको दिनको राजनीतिक विकासको एउटा प्रमुख बेस हो, प्रमुख आधार हो। त्यसैले जुन आधारमा उभिएर हामीले संविधान सभाबाट संविधान बनायौँ र त्यो संविधान अन्तर्गत हामीले दुईटा निर्वाचन सम्पन्न गरिसक्यौँ र आज देश जहाँनिर पुगेको छ त्यहीँनिर पुगेर आज दिनमा उभिएर बोल्दाखेरि यसका जुन मेन राजनीतिक दलहरू हुन्, यसका जुन नेतृत्व दलहरू हुन्, तिनीहरूको बिचमा विश्वासको सङ्कट छ। यो कुरा मान्नुहोस् आज तपाईँहरूले। आजको दिनमा चाहिँ राजनीतिक दलहरूको बिचमा यो विस्तृत शान्ति सम्झौतालाई सम्झिँदा हिजोका सात राजनीतिक दल जसको मूल नेतृत्व नेपाली कांग्रेस एमाले गर्छन् आजका दिनमा, अर्को माओवादी विद्रोही, उनीहरूको बिचमा अरू कुरामा गर्न सकिएन भने पनि मूलभूत रूपबाट यो शान्ति प्रक्रिया र योसँग जोडिएका हरेक तत्त्वमा, हरेक विषयमा परस्परमा विश्वास निर्माण गरेर हामीहरू गयौँ भनेदेखि अगाडि मलाई लाग्छ आगामी 4 वर्ष पनि नलाग्ला, हामी 2-3 वर्षभित्रैमा यो कुरा टुङ्गो पुर्याउन सक्छौँ।
अरू थुप्रै मान्छेहरू छन्। अब जसले जिते स्वर्गको राज, मरे चाहिँ चपरीमुनिको बास भनेर, अस्तिको राज मरे चपरीमुनिको बास भनेर शिरमा कफन बाँधेर हिँड्नुभयो, अथवा सरकारका राज्यका निकायहरू जसको काम नै शान्ति सुरक्षा हो, सरकारको निर्देशन अनुसार जाने, उहाँहरूको कुरा दोहोरो इन्काउन्टरमा भएका कुराहरू बेग्लै कुरा हो। धेरै मान्छेहरू निर्दोष पारिएका छन्, परेका छन्, ज्यादतीहरू भएका छन्। ती ज्यादतीहरूबाट पारिएका निर्दोष मान्छेहरूले यति ढिलो न्याय पाउन यति ढिलो हुनु हुँदैन थियो। वास्तवमा यसमा हामी सबैले रियलाइज गर्नै पर्छ। तर खुसीको कुरा हो, आज उन्नाइसौँ, भनौँ न 18 वर्ष पुगेको यो कार्यक्रम गरिरहँदा, उन्नाइसौँ वर्षमा प्रवेश गरिरहँदाखेरि एउटा मेजर ब्रेक थ्रु सङ्क्रमणकालीन न्यायको सन्दर्भमा भएको छ। पार्लियामेन्टले सर्वसम्मत ढङ्गले बेपत्ता व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक पास गरेको छ। त्यो प्रमाणित पनि भइसकेको छ। त्यसअनुसार सिफारिस समिति बनेर सिफारिस समितिले एक चरण कल गरेर म्याद पनि थप गरेर सायद आज कि भोलि म्याद सकिन्छ होला। योग्य साथीहरू पक्कै आउनुहुन्छ होला द्वन्द्वको यो पाटोमा काम गर्न चाहनेहरू। र आयोग बनिसकेपछि हामीले लामो छलफल पनि गऱ्यौँ, जनार्दन कमरेड, म लगायतका धेरै साथीहरू हामी त्यहाँ थियौँ। अब हाम्रो अलि विगतमा चाहिँ कस्तो रहेछौँ भने हामी अलि हतारिने पनि रहेछौँ। 60 दिनभित्र यसो गर्छौँ, 2 वर्षभित्र संविधान बनाउँछौँ, धेरै धेरै कुराहरू गर्ने। त्यो यसचोटि चाहिँ विगतका कुराहरूलाई समेत ध्यानमा राखेर 2 वर्षभित्र यो काम सकिँदैन। अहिले भएकै उजुरी हेर्ने हो भने पनि 63,000 टिआरसीतिर छन्, 2,500 बेपत्तातिर छन्। रेप र यौन दुर्व्यवहारका कुराहरूमा अझ हामीले थप उजुरी लिने भनेर त्यो ढोका खुला गरेका छौँ। अरू केही उजुरीहरू पर्लान् भनिसकेपछि 65, 66, 70 हजारसम्म पुग्यो भनेदेखि त्यो त 2 वर्षमा हतारिएर टुङ्ग्याउने कुरा त होइन। तथ्य त स्थापित हुनु पर्यो, सबभन्दा पहिले सत्य निरूपण गर्नु पर्यो, त्यसलाई तथ्यले पुष्टि गर्नु पर्यो। त्यसपछि यो सबै प्रक्रियाहरू पुरा हुन यो 2 वर्ष भन्ने कुरा फेरि म्याद थप्ने कुराले राम्रो हुन्न भनेर हामीले अब आउने आयोगहरूको म्याद चाहिँ 4 वर्षको लागि भनेका छौँ। र म चाहिँ आशावादी छु 4 वर्षभित्रमा यो समस्याको समाधान गर्न सकिन्छ। यस मामलामा चाहिँ यो कार्यक्रम गरिरहँदा यो विधेयक पास नहुँदै तपाईँहरूले हामीलाई बोलाउनु भएको भएदेखि चाहिँ तपाईँहरूको आलोचनाहरू पनि कडा कडा हुन्थे, हामीले भन्न सकिने कुराहरू पनि कम कम हुन्थे, तर अहिले चाहिँ हामी त्यो भन्न सक्ने ठाउँमा छौँ।
संविधान संशोधन गर्ने, संविधान बनाउँदाखेरि पनि कतिपय विमति सहमतिमै हामीले गरेका छौँ, कतिपय बुँदाहरूमा संविधान संशोधन गर्न सकिन्छ। तर संविधान संशोधन गर्ने क्रममा अहिले फेरि एउटा द्वन्द्वको एउटा बिउ त्यहाँ देखिन सक्छ। समानुपातिकलाई नै फेरि हटाउने गरी, अहिले भएका अधिकारलाई नै हटाउने गरी, सङ्घीयतालाई नै फेरि कमजोर गराउने गरी गरिने संविधान संशोधन। हिजो पहिचानको मुद्दा हामीले भनेका थियौँ, पहिचानका कुराहरू हैन, विशेष क्षेत्र, स्वायत्त क्षेत्रका कुराहरू थिए, ती लागू भएका छैनन्। तिनलाई लागू गर्नेतिर गर्ने कुरा त ठिक छ, तर यिनलाई नै हटाउने गरी गर्ने संशोधनले फेरि अर्को द्वन्द्व सिर्जना गर्ने नेपालमा खतरा देखिराखेको छ। त्यतातिर पनि हामी सचेत हुनुपर्ने आवश्यकता छ र अब द्वन्द्व होइन, शान्तिलाई अझ सुदृढ व्यवस्थित गर्दै देशको आर्थिक विकास समृद्धितिर जानका लागि मैले राजनीतिक पार्टीहरूको अब हामीले भनेर पनि र एउटै पार्टीको बहुमत ल्याउन सक्ने अवस्था आज छैन हामीसित। एउटै पार्टीको बहुमत ल्याउन सक्ने अवस्था नभएको सन्दर्भमा हामीले गर्ने के त भन्ने प्रश्न मुख्य कुरा हो। त्यसको लागि जनयुद्धले जो वर्ग चेतनाको विकास गरेको छ हैन, सबैतिर एउटा चेतनाको जो विकास गर्यो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैमा आफ्नो अधिकारको लागि हैन, आफ्नो संस्कृतिको लागि, आफ्नो भाषाको लागि जो पुरै सचेत छन् आज, हो ती सबै जनतालाई पनि सही ढङ्गले सरकारले एउटा मार्गदर्शन गरेर अगाडि लैजानका लागि आज के समस्या देख्यो भने शासनमा बस्ने जो गएर बस्दा, म बस्दा, अर्को बस्दा, जो पनि बस्दा अथवा हाम्रा नेताहरू जो पनि बस्दाखेरि शासनमा गएर जनताको लोकतन्त्रमाथि खेलवाड गर्ने होइन कि जनताको जनजीविकाका सवालहरूलाई प्राथमिकता जाने खालको नीति बनाउनुपर्छ भन्ने मेरो मान्यता। त्यसका